सो गाइज, आज तपाईँहरूलाई मेरो घर अगाडिको खैरीलाई भेटाउन जाँदैछु। सो खैरीले चाहिँ मलाई देख्ने बित्तिकै कुदेर आउँछ। अनि यो एउटा कुकुर भए तापनि यसभित्र चाहिँ एउटा अचम्मको गुण भनेको चाहिँ कस्तो भन्दा, एकचोटि यसलाई मैले चाहिँ 10 वर्ष अगाडि चाहिँ बाटोमा हिँडिरहेको थियो यो। अनि यसलाई मैले खैरी भन्ने बोलाएको थिएँ, सानो थियो यो, यङ थियो होइन। अनि त्यतिखेर चाहिँ त्यो खुसी भएर आएको थियो। त्यहाँदेखि चाहिँ हाम्रो पसलमा र हाम्रो घर अगाडि बसेको बसेको गर्ने भएर यसलाई चाहिँ हामीले सबैजनाले माया गरेर यसलाई चाहिँ हामीले घरमै राख्थ्यौँ। सो अहिले चाहिँ अलिक बुढी भइसक्यो भने चाहिँ, तर पनि यो टोलमा सबैजनाले मलाई मन पराउँछ यसलाई होइन। अनि यसको विशेष गुण भनेको चाहिँ यसलाई एकचोटि माया गरिसकेपछि यसले पनि मायाको गुणको चाहिँ बदलामा गुण दिनुपर्छ भनेर चाहिँ लाग्छ। र हामी त्यतिकै सुतिरहेको ठाउँबाट हिँड्यो भने यसले हामी आएको थाहा पाउँछ, नबोलाए पनि सुरुक्क उठेर आउँछ। र अर्को भनेको चाहिँ रातिको समयमा एउटा सेक्युरिटी गार्ड जस्तो यसले चाहिँ सपोर्ट गर्छ। जब कि म ड्युटीबाट बेलुका आउँदाखेरि ढिला हुन्छ नि त, सो मेरो स्कुटीको आवाज सुन्यो भने चाहिँ ऊ स्कुटीको अगाडि आउँछ, मलाई हेर्छ, त्यसपछि ऊ पछि पछि तपाईँको लाग्छ र अगाडिपट्टि केही छ कि भनेर कराउँदै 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 जान्छ। सो यस्तो जनावरहरूमा पनि यत्तिको सेन्स हुनु भनेको त ठुलो कुरा हो नि त। हामी त मान्छे हो। सो हामी कसैको घर अगाडि यस्तो जनावरहरू छ भने चाहिँ प्लिज ढुङ्गाले हान्ने खेद्ने काम चाहिँ नगरौँ, यिनीहरूलाई माया गरौँ, सक्छौँ खाना दिउँ, सक्दैनौँ ढुङ्गाले नहानौँ है। र यिनीहरू अब गर्मीको टाइम छ, कसैको घर अगाडि पानी छ भने पानी दिनुहोस् यिनीहरूलाई होइन, त्यो नै हाम्रो लागि धर्म हुन्छ। त्यो नै हो। मैले चाहिँ यसरी नै आफ्नो डगलाई माया गर्छु। र मेरो घरमा आफ्नै डग चाहिँ मेरो 19 वर्षको भयो, अहिले उसले चाहिँ कान सुन्दैन, आँखा देख्दैन, केही गर्दैन। उसलाई चाहिँ बिहान बेलुका टोयलेट लगिदिनुपर्छ, अनि त्यसपछि खाना पनि मजाले हातले मुछेर खुवाउनुपर्छ। त्यसको भिडियो पनि म तपाईँहरूलाई ल्याएर देखाउँछु। तर मेरो कुकुर चाहिँ लास्टै नै बुढी भइसकेको छ। 19 वर्ष भनेको त not joke नि त है कुकुरहरूको लागि। सो स्टिल हाम्रो घर परिवारसँग बसिरहेछ, खाइरहेछ, त्यो नै छ मेरो लागि। म नेक्स्ट भिडियोमा चाहिँ मेरो चाकाको भिडियो लिएर आउँछु, हजुरले हेरिदिनु होला है। र आफ्नो घर अगाडि वरिपरि भएको एनिमल्सहरूलाई चाहिँ माया गरिदिनु होला। उनीहरूले पनि तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ भने उनीहरूले हामीलाई रेस्पेक्ट गर्छ है। हस्, thank you.